रविलाई, जीबीलाई, छविलाई कसैसँग नि चिन्दिनँ भनेर प्रमाणित गर्नुभयो भने त्यो कङ्ग्रेसले प्रतिशोध साधेको हुन्छ, होइन? त्यो छवटा सहकारीसँग हिजो पहिले जसरी हामीहरू कुनै सम्बन्ध छैन भन्नुहुन्थ्यो, त्यो प्रमाणित भयो भने त कङ्ग्रेस नै लज्जित हुनुपर्छ नि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसको प्रचार प्रसार विभागका प्रमुख मिन विश्वकर्मासँग आज संवाद गर्दैछौँ। कङ्ग्रेस एमाले सम्मिलित यो गठबन्धनको करिब करिब 4 महिनाको यो फेरिफेरीको समयलाई आज समीक्षा गर्ने प्रयास गर्नेछौँ। के चीन भ्रमण लगत्तै वर्तमान सत्ता गठबन्धनको आयु छोटिने सम्भावना कति छ? विशेष गरी बीआरआईमा सत्ता गठबन्धनभित्रै एक किसिमको तिक्तता जस्तो देखिएको छ, मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिएको छ, सहमति हुन सकेको छैन भन्ने जस्तो बाहिर देखिएको छ। के हो त यसको पछाडिको कारण? कङ्ग्रेसले संस्थागत रूपमै उसले निर्णय समेत गरिसकेको छ, बीआरआईको सन्दर्भमा लिइने पैसा या जुन बीआरआई परियोजना छ यो अनुदानमा लिनुपर्छ भन्ने कङ्ग्रेसको बटम लाइन छ। तर एमाले यसमा अलिकति फ्लेक्सिबल जस्तो पनि देखिएको छ। तथापि सरकारका प्रवक्ता भनिरहनु भएको छ हामी अनुदानभन्दा दायाँ बायाँ जान सक्दैनौँ, यसमा मिनिमम रूपमा दुवै दल एक ठाउँमा उभिनेछौँ र आसन्न चीन भ्रमणपछि नेपालमा बीआरआईलाई कसरी अगाडि बढाउने विषयमा उहाँहरू नजिक नजिक हुनुहुन्छ भन्ने छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा भोलि चीन जाँदै हुनुहुन्छ, उहाँ 15 गते फर्किँदै हुनुहुन्छ। उहाँ भ्रमण टोलीमा रहनुहुन्छ हुँदैन त? परराष्ट्र मन्त्री बेगरको प्रधानमन्त्रीको यो भ्रमण कस्तो भ्रमण हो? र भारत भ्रमणमा पनि आर्जु राणा देउवा मात्रै जानुभयो, चीन भ्रमणमा पनि उहाँ एक्लै गइरहनु भएको छ। के अहिलेको सरकार डाक्टर आर्जु राणा देउवाकै इसारामा चलिरहेको हो? यसको सूत्रधार उहाँ नै हो? यी लगायत विशेष गरी रवि लामिछाने उप जसरी कङ्ग्रेसले एकपछि अर्को गरी मुद्दा अभियोजनलाई अगाडि बढाइरहेको भन्ने विषय बाहिर आएको छ। किनभने राजसभाले हिजो पत्रकार सम्मेलन गर्यो, उसको तर्क छ जति पनि बाहिर आएका प्रमाणहरू छन् यी यथार्थपरक छैनन् र यसमा चाहिँ धेरै कुराहरू बनावटी छन् र चेक दिँदैमा या लिँदैमा चाहिँ उहाँ दोषी होइन भन्ने जस्तो उहाँहरूले भाष्य बनाइरहनु भएको छ। आज यी यावत विषयसँगै देशको पछिल्लो समसामयिक राजनीति विषयमा केन्द्रित रहेर मिन विश्वकर्मासँग संवाद गर्दैछु। उहाँलाई म welcome गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार जी। ठिक छ।
अब संवादको सुरुवात गरौँ। खास गरी यो वर्तमान सत्ता गठबन्धनभित्र एउटा विषयले बडो यतिखेर पेचिलो बहस बनेको जस्तो देखिएको छ बाहिरी सतहमा। यो सरकारका प्रधानमन्त्री, कोलिसनको एउटा पार्टनर नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री आसन्न चीन भ्रमणमा जाँदै हुनुहुन्छ अबको केही दिनपछि। त यसको तयारी स्वरूप डाक्टर आर्जु राणा देउवा भोलि चीन जाँदै हुनुहुन्छ, उहाँ गएर फेरि फर्किने, तर त्यस पश्चात जानुहुन्छ कि हुँदैन त्यो एउटा अहिले भ्रमण टोलीमा उहाँ हुनुहुन्न भन्ने जस्तो बाहिर समाचारहरू छ। तथापि यसको अब सरकारले भ्रमण टोलीको ल्याउला सबै कुराहरू। यो चीन भ्रमण पहिला गर्दा ठिक कि भारत भ्रमण पहिला गर्दा ठिक भन्ने एउटा बडो पेचिलो बहस, यसमा के हो कङ्ग्रेसको राय? खास गरी यो प्रधानमन्त्री चीन भ्रमण जाँदा तपाईँहरू अलिअलि चित्त दुखाइरहनु भयो?
होइन, पहिलो कुरा चाहिँ नेपाली राजनीतिमा र नेपाली कूटनीतिमा कूटनीतिज्ञहरू र कूटनीतिक क्षेत्रमा हुन त अब देश अलिक कमजोर भएपछि उनीहरूमाथि बढी टिप्पणी हुन्छ, होइन भने नेपाल चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो। हाम्रो सरकार आफ्नो आवश्यकता अनुसार कुन देश जाने स्वतन्त्र छ। त्यसैले कुन देश पहिला जाने, कहाँ जाने भन्ने कुरा होइन। प्रधानमन्त्री बन्न बित्तिकै विदेश जानुपर्छ भन्ने नि होइन एक। त्यस पछाडि कुन देश पहिले जानुहुन्छ भन्ने काहीँ नियम पनि छैन र काहीँ हाम्रो अभ्यास पनि छैन, त्यस्तो केही पनि छैन। तर अनायास के बन्छ बाहिर भाष्य बन्छ डिप्लोमेटहरूका बिचमा, राजनीतिज्ञहरूका बिचमा, सञ्चारकर्मीहरूका बिचमा भने भारत पहिले जान्छन् कि चीन जान्छन् हेरौँ न भन्ने। अनि त्यो भनिसकिसकेपछि दुवै देशले त्यो सूचना प्राप्त गर्छन्, नेपालमा त यस्तो हल्ला चल्दैछ, हेरौँ न त हामी पनि हाम्रोमा पहिले आउँदो रहेछ कि अर्को देश पहिले जाँदो रहेछ भनेर यो चाहिँ हामीले कृत्रिम भाष्य खडा गरेका छौँ। यस्तो भाष्यमा नेपाली कङ्ग्रेस विश्वास गर्दैन र नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुँदा यहाँले सुन्नु नि भएको छ, कता पहिले जानुहुन्छ कसैले सोद्धा नि सोध्दैन। तर जब नेपालमा कम्युनिस्ट प्रधानमन्त्रीहरू बन्छन् अथवा कम्युनिस्ट पार्टीका प्रधानमन्त्री बन्छन्, उहाँहरूको बिचमा यो एउटा चाहिँ मुख्य विषय बन्दो रहेछ, महत्त्वपूर्ण विषय बन्दो रहेछ। प्रचण्ड 64मा 65 लाग्यो क्या त्यो होइन, 65मा प्रधानमन्त्री बन्न बित्तिकै उहाँ चाहिँ कहाँ जाने कहाँ जाने कहाँ जाने भएको थियो।
65मा।
चीनबाट निम्तो आएको थिएन, भारतबाट निम्तो आएको थियो, भारत जान तयार पर्नु भएको थियो, ओलम्पिक हेर्न जान्छु भनेर चीन पुग्नु भएको थियो पहिले। हो त्यस्तो खालकोबाट जुन अभ्यास भएको छ, मेरो चाहिँ तपाईँको यो राम्रो कार्यक्रम मार्फत के भन्छु भने नेपाल एक सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो। यहाँको सरकारका प्रमुखले जनताको प्रतिनिधित्व गर्ने हो। त्यसैले जनता जसरी स्वतन्त्र छन्, जनताको सरकार पनि आफ्नो आवश्यकता अनुसारले कुन देश जाने या नजाने, कहिले जाने वा नजाने विषयमा स्वतन्त्र छ। यो विषयमा टिप्पणी गर्नु हुँदैन भन्ने लाग्छ।
अब जस्तो यो सरकार गठनको करिब 4 महिनापछि छिमेकी राष्ट्र चीनले निम्तो पठायो भन्ने चर्चा भयो। यसको पछाडि एउटा भाष्य के बनाइदियो भने बाहिर प्रचार भयो, भारतले वास्ता गरेन। सामान्य प्रधानमन्त्रीलाई भारतले कुनै भ्यालु दिएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इन्ट्रेस्ट बेगर यो गठबन्धन बन्यो। यो गठबन्धनप्रति भारत पोजिटिभ छैन भन्ने सङ्केत पनि हो। अहिलेसम्म भारतले निम्तो नदिनुको पछाडि
होइन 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 फेरि पनि म दोहोऱ्याउँछु, भारतले हामीलाई किन बोलाइहाल्नु पर्ने? नेपालमा प्रधानमन्त्री कोही बनिहाल्यो, 6-6 महिनामा प्रधान, सुन्नु सुन्नु सुन्न, एकछिन सुन्नु न, एक जमाना थियो राणा शासनको बेलामा थियो, जति बेला दिल्ली नै प्रधानमन्त्री मन्त्री परिषदको बैठकमा दिल्लीको प्रतिनिधि बस्थ्यो राणाहरू हुँदाखेरि, किनभने त्यहाँ ब्रिटिस थियो।
हाम्रो त ट्रेन नै हो नि, दिल्ली नगइकन त त्यो
त्यहाँ ब्रिटिस हुँदा ब्रिटिसको सेवा गर्थे राणाहरूले, र राणाहरू चाहिँ दोस्रो दर्जाको सरकार थियो, किनभने पहिलो दर्जामा त राजा शाहहरू नै थिए, सुरेन्द्र वीर थिए। र राणाहरूले चाहिँ त्यो अख्तियारी भनौँ अथवा मुख्तियारी चलाइरहेका बेला राणाहरूले आफ्नो एजेन्टका रूपमा चाहिँ, के अरे ब्रिटिसले एजेन्टको रूपमा राणालाई प्रयोग गर्थ्यो। र त्यो बेला नेपालको मन्त्री परिषदमा सरकारमा दिल्लीको प्रतिनिधि बस्छ भन्थे, बस्थ्यो भन्थे। र त्यो पछि निकै पछिसम्म पनि पञ्चायतकालसम्म पनि रह्यो, भएन भने पनि क्याबिनेटको सूचना चाहिँ त्यहाँ दिनुपर्ने भन्ने थियो। तर पछिल्ला दिनमा नेपालमा लोकतन्त्र आयो, नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्ने कुरा दुनियाँलाई जगजाहेर भयो र प्रत्येक परिवर्तनमा नेपाली जनताले आफै परिवर्तन गरे र आफै परिवर्तनको नेतृत्व पनि गरे। त्यसो भएको हुनाले यति बेला चाहिँ मलाई लाग्छ जसको जे अभ्यास थियो पहिले त्यता जानुपर्छ भन्ने अभ्यास भए तापनि अहिले त्यस्तो चाहिँ हुँदैन र गर्नु हुँदैन नै भन्ने कुरा हो भन्ने मलाई लाग्छ।
अब जस्तो चीन भ्रमणको सन्दर्भ आइसकेपछि बडो पेचिलो रूपमा एउटा विषय उठ्यो कि बीआरआई भन्ने विषय, belt and road initiative एउटा यो परियोजना नेपालमा लामो समयदेखि 5-7 वर्ष अघिदेखि यो विषय बडो पेचिलो बन्यो।
road initiatives.
त्यो सँगसँगै बनेको एउटा विषय एमसीसी पास भएर पनि कार्यान्वयनको चरणमा अगाडि बढिसक्यो। बीआरआई भन्ने विषय सधैँ यो अड्किरहने विषय बन्यो। आसन्न यो भ्रमणमा पनि यो पेचिलो मुद्दा बन्यो। अहिले सहमति खोज्ने प्रयत्न भइरहेको छ भन्ने जस्तो भइरहेको छ। तपाईँहरूको एउटा आधिकारिक रूपमा तपाईँहरूले भनिसक्नु भएको छ बीआरआईमा हामी अनुदानमा लिन्छौँ, ऋण लिँदैनौँ। कम्युनिस्टहरूमा खास गरी एमाले भित्र यो विषय बडो पेचिलो बनेको छ। बीआरआई लिनै पर्छ, जेसुकै होस् जस्तो सुकै होस् बीआरआई लिनुपर्छ, चाहे त्यो ऋणमा होस् चाहे अनुदान होस्, लिने लिने लिने। यो दुविधा किन, यसको मिड पोइन्ट के?
यसमा चाहिँ यसो गरेर बुझौँ, सुन्नु, यसमा चाहिँ सबै कम्युनिस्ट पार्टीहरूले पनि अहिले तपाईँले भन्नुभएको जस्तो भाषा प्रयोग गरेका छैनन्, जस्तो भए पनि लिनुपर्छ भनेका छैनन्। अब केही पार्टीहरूको त आन्तरिक के सम्बन्ध छ उहाँलाई थाहा होला कि त्यही दललाई थाहा होला। हाम्रो दृष्टिकोण चाहिँ के हो भने एमसीसी र बीआरआई एउटै एकै प्रकृतिका परियोजना होइन। एमसीसी एउटा फन्ड हो र त्यो जुन देशले माग गर्छ, गरिब मुलुकले होइन, अन्त उनीहरूले माग गर्छन् र त्यो परियोजना चाहिँ स्वीकृत भइसकेपछि, त्यो देशको परियोजना त्यो राज्यले स्वीकृत गरेपछि अनि त्यो उसले आवेदन दिनुपर्छ र आवेदन दिएपछि त्यो प्रपोजल प्राप्त हुन्छ र त्यो अनुदान हो, निःशुल्क हो, साउ पनि तिर्नु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन, तर खर्च चाहिँ पारदर्शी हुनुपर्छ। उहाँहरूको शर्त छ, 14वटा भन्दा बढी शर्त छ। बीआरआई परियोजना चाहिँ चीनको अन्तर्राष्ट्रिय समुदायका बिचमा प्रस्तुत गरिएको चीनको परियोजना हो, चीनको आफ्नो परियोजना हो। र त्यो परियोजना एउटा पहिलो चीनको आफ्नो परियोजना, दोस्रो त्यो जुन देशमा त्यसको निर्माण कार्य हुन्छ त्यो देशले त्यसको पैसा बेहोर्नुपर्छ र त्यो पैसा लगानी चीनले गर्छ, त्यसको साउ ब्याज चाहिँ त्यो सम्बन्धित देशले तिर्नुपर्छ। भनिसकेपछि अब परियोजना पनि छान्न नपाइने, रोज्न नपाइने, पैसा पुरै तिर्नुपर्ने, पुरै मात्रै होइन ब्याज पनि तिर्नुपर्ने, ब्याज पनि अरूको भन्दा सस्तो होइन महँगो तिर्नुपर्ने भनेपछि नेपाली र नेपालीको हितमा छ कि छैन भनेर छलफल गर्नु स्वाभाविक हो। त्यो छलफलबाट हाम्रो पार्टीको निष्कर्ष के रह्यो भने नेपाल अहिले गरिब छ, कुनै दिन धनी होला, धनी हुने हाम्रो आकाङ्क्षा छ र त्यो धनी बन्नका लागि ऋण घटाउँदै जानु पर्यो र अनुदान बढाउँदै जानु पर्यो भन्ने हाम्रो आर्थिक रणनीति हो, हाम्रो रणनीति। त्यो ऋण घटाउँदै जाने, अनुदान बढाउँदै जाने भनेको एमसीसी अनुदान थियो, हामीले छिटो छिटो गरेर लिइहाल्यौँ, काङ्ग्रेसले निकै मेहनत गर्यो त्यो लिनका लागि, र बीआरआई ऋण भएको हुनाले हामी यसमा उहाँहरूसँग कूटनीतिक पहल गर्दैछौँ, तपाईँ ऋण होइन अनुदान दिनुहोस् न, अनुदान भन्दैछौँ। तर जति बेला एमसिसी आइराखेको थियो, एमसिसी आइरहँदाखेरि आज जसले बीआरआई नभई हुँदैन भन्दै हुनुहुन्थ्यो उहाँहरूले एमसिसी हुनै हुँदैन भन्दै हुनुहुन्थ्यो। हो, यहाँनिर चाहिँ यो देश र जनताका बारेमा उहाँहरू सोच्दै हुनुहुन्छ कि हुनुहुन्न, विदेश र विदेशी नागरिकका बारेमा सोच्दै हुनुहुन्छ कि स्वदेश र स्वदेशी जनताका बारेमा सोच्दै हुनुहुन्छ भन्ने यहाँनिर चाहिँ दृष्टिकोणमा के त क्लियर भइरहेछ।
यो यहाँनिर कन्फ्लिक्ट किन आयो जस्तो लाग्छ? जस्तो बीआरआई आउँदा ठिक हुन्छ, यसलाई लिनुपर्छ भन्ने कम्युनिस्ट जनमत देखिन्छ विशेष त, यसमा अब फेरि चाइनिज लगानी आउनुपर्छ भन्ने अनुदानमा आए त कसैको टाउको दुखाइ भएन। र कङ्ग्रेसीहरू खास गरी एमसिसी नभई हुँदैन, ल्याउनै पर्छ, लिनै पर्छ भन्ने यो दुई किसिमको धार, यो यसलाई कसरी चाहिँ यसलाई क्लेरिफाई गर्ने, कसरी यसलाई जस्टिस गरौँ भनौँ त?
होइन, हामी यसो तिनवटा स्टेज भन्छु है। म तपाईँलाई व्यक्त गर्छु। पहिलो कुरा, हाम्रो देश चाहिँ राजनीतिक रूपमा लामो समय सङ्क्रमणकालमै गयो।
राइट,
30 वर्षको पञ्चायती व्यवस्था रहँदा हाम्रो देशको अर्थतन्त्र बजेट बनाउने पैसा थिएन कि, भनेको तलब खुवाउनु पनि सबै विदेशीमा थियो। हाम्रा संस्थानहरू सबै घाटामा थिए। दूरसञ्चार संस्थानले अनुदान खान्थ्यो, साझा यातायातले अनुसन्धान के अरे अनुदान खान्थ्यो, नेपाल टेलिभिजनले अनुदान लिन्थ्यो, रेडियो नेपाल अनुदानमा चल्थ्यो। यसको अर्थ सादा यहाँको टेलिभिजन र बुझ्ने भाषामा भन्दा हामीले गाई बाख्रा बेचेर, घाँस काटेर अथवा खेती किसानी गरेर मालपोत तिरेका पैसाबाट अनि हामी के गर्थ्यौँ त भन्दा संस्थानहरूलाई अनुदान दिन्थ्यौँ। त्यो जर्जर आर्थिक अवस्थाबाट त्यो व्यवस्था पनि गयो र त्यो अवस्थामा पनि रूपान्तरण भइसकेपछि लोकतान्त्रिक शासन प्रणाली आएपछि हामीलाई अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्न थाल्यो र हाम्रो बजेटको आकार पनि बढ्यो अनि हाम्रो क्षेत्र पनि बढ्दै गयो, बढ्दै जाँदै थियो। 48 साल पछाडि 51मा फेरि अब के भन्ने, कुन दैवको आँखा लाग्यो भन्ने हो, फेरि हामी कहाँ सशस्त्र विद्रोह आयो। हाम्रा सबै त्यो 5-7 वर्षमा बनेका सबै पूर्वाधारहरू ध्वस्त हुन थाले, हाम्रा जनशक्ति विदेशिन थाले, पलायन हुन थाले, मानिसहरूसँग आशाका ठाउँमा निराशामा परिवर्तन भयो। त 11 वर्षको सशस्त्र विद्रोहमा फेरि हामी निराशामा र फेरि पनि विपन्नतामा डुब्यौँ। फेरि अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेरिराखेका थियो। हामी राष्ट्रिय पहलमा हामी सहमति गऱ्यौँ। सहमति गरिसकेर हामीले बृहत शान्ति सम्झौता गऱ्यौँ। क्यान्टोनमेन्टको सेना लडाकुहरूको व्यवस्थापन गर्नु थियो, शान्ति प्रक्रिया टुङ्ग्याउनु थियो, संविधान बनाउनु थियो, बिग्रेका भत्किएका सबै संरचनाहरूलाई फेरि पुनर्निर्माण गर्नु थियो। हामीलाई सहयोग चाहिएको थियो। हामीले फेरि विश्व समुदाय हात फैलायौँ। फैलाएर फेरि बन्दै थियो, बनाउँदै गर्दाखेरि हामी संविधान बनाउने लाइनमा थियौँ, तर विपद आयो भूकम्पको, फेरि त्यो संरचनाहरू सबै भत्कियो। संविधान बनाउने र फेरि भूकम्पको पुनर्निर्माण सँगसँगै गर्नु पर्यो। हामीलाई फेरि पैसा चाहियो, हामी फेरि गरिबीमा खस्यौँ। फेरि त्यो शान्ति प्रक्रिया टुङ्ग्यायौँ अथवा त्योबाट चाहिँ पुनर्निर्माण गऱ्यौँ, संविधान बनायौँ। फेरि कोरोना आयो, अन्तर्राष्ट्रिय युद्धहरूले हामीलाई फेरि प्रभावित गर्यो। यति बेला पनि हामी आर्थिक रूपले जर्जर अवस्थामा छौँ। त्यसो भएको हुनाले हामीलाई पैसा नचाहिने होइन, सहयोग नचाहिने होइन, हामीलाई चाहिन्छ। तर चाहिँदा के भने गरिबलाई सहयोग गर्ने भन्ने, तर उसलाई चाहिँ महँगो ब्याजको त ऋण लिई भन्नुभन्दा दया माया भए त पैसा दिए हुन्थ्यो नि भनेको हुनाले हामीले के भन्यौँ त भन्दा सब सुन दिँदो रहेछ नि त, सुन सुन
कसैले सित्तैमा दिन्छ र सर भने ऋण दिने कुरा चाहिँ बरु स्वार्थ हुँदैन रे, सित्तैमा दिनेको त पछाडि स्वार्थ हुन्छ, यो एमसिसी त्यही परियोजना हो भनेर व्यापक प्रचार भयो नि।
सुन सुन होला होला, मान्नुहोस् न मान्नुहोस् न, सुन्नुहोस् न, म भन्दैछु त होइन होइन, हो ठिक छ ठिक छ।
अहिले पनि यो एमसिसी राष्ट्रघाती हो भन्नेहरू छन् नि त।
एमसिसी राष्ट्रघाती हो कि होइन भन्नका लागि त 4 वर्ष भइसक्यो, अब बुझे भइहाल्यो त। हामीले 19मा लिएको हो होइन, स्वीकृत गर्दा नगर्दै 20 भयो, अहिले हामी 24मा छौँ, 4 वर्ष भइसकेको छ। 4 वर्षमा यसका परियोजनाहरू सुरु भएको छ। त्यति बेला लागेका आरोप भनिहालौँ न, यो चाहिँ सैन्य गठबन्धनमा आबद्ध हुने कुरा हो भनेको थियो।
राइट,
हामी कहाँ सैन्य गठबन्धनमा आबद्ध भयौँ? नेपालमा सबै अमेरिकी सेना आउँछ भन्थे, कहाँ अमेरिकी सेना आयो? हाम्रो चेलीबेटी हजुर सबै चाहिँ युद्धमा होमिनुपर्छ र बलात्कृत हुन्छन् नहुन्छ भनेको थियो, त्यो कहाँ भएको छ र? र परियोजना अमेरिकाको हुन्छ भनेको थियो, कहाँ अमेरिकाको परियोजना? आज हामीले जे उद्देश्यका लागि पैसा लिएको, भारतलाई बिजुली बेच्छौँ भनेको थियौँ, अहिले त हामी 26-27 अर्बको त बिजुली प्रति महिना बेच्न थाल्यौँ नि त, खर्बकै बेचिसक्यौँ, 1.5 खर्बको। भनेपछि हामी त्यो परियोजना सफल गर्दैछौँ। र अमेरिका हाम्रो चाहिँ अन्तर्राष्ट्रिय समुदायमा सबैभन्दा पहिले संयुक्त राष्ट्रसङ्घको सदस्यमा प्रस्ताव गर्ने देशले हाम्रो राष्ट्रियतामा धावा बोल्छ र? बोल्दैन नि त। त्यसको पृष्ठभूमि पनि हेर्नुपर्छ। जति बेला हाम्रा छिमेकी मुलुकहरूले समर्थन गरेका थिएनन् त्यति बेला हामीलाई अमेरिकाले भिटो प्रयोग गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य दियो। हामीसँगको 75-77 वर्षको फ्रेन्डसिप छ अमेरिकासँग र उसले हामीलाई के गर्यो, तिमी द्वन्द्वबाट भर्खरै निस्किएको, भूकम्पबाट भर्खरै उठ्दै गरेको हुनाले तिमीले प्रस्ताव गरेको यो परियोजना ठिक छ, ल्याऊ भनेर दियो। तर के भन्यो, तिम्रो देशमा भ्रष्टाचार छ, ढिलासुस्ती छ, पारदर्शिता छैन, त्यो कुरा चाहिँ म पनि हेर्छु है भन्यो। हुन्छ भन्यो। तिम्रो मात्रै पैसा लगानी, हाम्रो मात्रै लगानी गर्दाखेरि भोलि काम गरेनौ भने के गर्ने, त्यसैले तिम्रो पनि लगाऊ भन्यो। हामीले पनि त्यसमा 20% पैसा हामीले पनि लगायौँ र यो परियोजना सफल भयो। तर अहिले बीआरआईको अहिलेको प्रकृति यसमा सुधार हुनसक्छ। अहिलेको बीआरआईको प्रकृति हेर्दा उसले के भन्छ भने अन्तर्राष्ट्रिय रूपमै विभिन्न देशहरूसँग उसको सडक सञ्जाल जोड्ने लक्ष्य त उसको आफ्नो हो।
यस।
अब त्यो चाहिँ नेपालको भूमिमा परेको जतिको पैसा नेपालले बेहोरिदिनु पर्यो भन्छ। अनि त्यो पैसा हामीसँग छैन नि त भन्दा हामी ऋण दिन्छौँ भन्छ। ए ऋण दिने हो भने त हामी त नचलाउने, अहिले हामीलाई बनाउनु पर्दैन, खाँचो छैन भनेको हो नि त हामीले त। त्यतिमा पनि उसले के भन्छ, ब्याज लिन्न नि भने हुन्थ्यो नि, ब्याज पनि लिन्छु भन्छ। ब्याज कति लिन्छ त भन्दा वर्ल्ड ब्याङ्कले भन्दा, एडिबीले भन्दा, अनि जापानले भन्दा, अरू देशले भन्दा महँगो लिन्छ। अनि त्यसले गर्दा के गर्ने, जस्तै अहिले पोखरा विमानस्थलकै कुरा गरौँ, त्यही तुलनामा एउटा विमानस्थल त्योभन्दा राम्रो विमानस्थल जतिमा बनाएको छ।
तर बीआरआई परियोजना नेपालमा लन्च भएसँगै या सम्झौतामा अगाडि बढ्यौँ या कार्यान्वयनमा गयौँ भने केरुङ काठमाडौँ रेलहरू आउने कुरा छन्, कनेक्टिभिटी जोडिने कुरा छन्, चीनसँगका कैयौँ नाकाहरू हामी सहज रूपमा चाहिँ हामी ओपन गर्न सक्छौँ।
होइन बुझेँ, त्यो कुरा बुझेँ। त्यो म तपाईँलाई मलाई आज
यसले त हाम्रा निम्ति त दुई देश बिचमा चाहिँ राम्रो सम्बन्ध पनि हुन्छ र यसले व्यापार पनि राम्रो हुन्छ नि सर।
होइन म नै सुन्नुहोस् न, म बुझेँ, अहिले बुझेँ र म सायद मलाई लाग्छ यो विषयको चर्चा चल्दै गर्दा म वाणिज्य मन्त्री नै थिएँ, त्यो बेला प्रस्ताव पनि आएको थियो।
पूर्वी नाका त खोल्नु पऱ्यो नि सर, अब उत्तरी नाका। यस,
र जुन हल्ला नेपालमा गरिँदैछ, चुच्चे रेलका कुरा, के रेलका कुरा गर्दैछ, त्यो पहिले सिगात्सेबाट केरुङसम्म रेल आओस् न, चाइनाको सिमानासम्म, उसको भूमिमा आओस् न, अनि हामीले कुरा गर्ने होला नि त। त्यहाँबाट यता 285 किलोमिटर छ काठमाडौँ, केरुङबाट काठमाडौँ, तर सिगात्सेदेखि केरुङसँग 525 किलोमिटर छ। त 525 किलोमिटरमा उहाँहरूको रेल ल्याउने, बाटो ल्याउने के पनि परिकल्पना छैन। तर हामी यहाँ नेपालीहरू चाहिँ बढी चाइनिज भएर के भन्दैछौँ भने, हामी नेपालीभन्दा बढी चाइनिज भएर रेल आइहाल्छ, भोलि नै आउँछ, त्यहाँनिर टिकट काट्ने, त्यहाँनिर स्टेसन बस्छ, यहाँबाट चाहिँ यस्तो भर्याङ बस्छ भनेर हामी हावादारी कुरा गरिराखेका छौँ। त्यसैले मेरो आग्रह के छ भने, र फेरि म स्मरण अहिले मैले गरेँ, बीपी कोइरालाले के भन्नुभयो भने वीरगन्जबाट काठमाडौँसम्म गाडी आउँदै गर्दा बीपीलाई त्यो प्रस्ताव सुनाइसकेपछि बीपीले के भन्नुभयो भने, यो बाटो नल्याउने कुरामा त म विरोध, ल्याउने कुरामा त मेरो विमति छैन, तर सँगसँगै काठमाडौँ आएका सामान भरिएर आएका ट्रकहरू फर्किँदा कसरी जान्छन्, त्यो ट्रक भर्ने तयारी पनि गर्नुहोस् है भन्नुभयो अरे।
रित्तो जानु भएन।
हो, जब ट्रकहरू आउँदा भरिएर आउँछन् र जाँदा रित्तो जान्छन् भने त्यसले नेपाल रित्तो भएको सङ्केत दिन्छ। चुचे रेल आओस् कि फुच्चे रेल आओस्, जुनसुकै रेल पनि दिनमा एकपटक आउला, आउँदा भरिएर आउने र जाँदा रित्तै जाने भयो भने हाम्रो देश के हुन्छ?
तर ओलीजीको प्रतिष्ठाको विषय त हो नि, उहाँले बोले होइन चुनावको बेला केरुङ काठमाडौँ, काठमाडौँ हुँदै पोखरा, पोखरा बेनी हुँदै रेल कुदाउने त उहाँको सपना छ नि त।
होइन, कुनै होइन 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 कुन म होइन होइन सुन्नु, नेपाल
यो सपनाका लागि भए पनि यो त अहिले ब्रेक थ्रु गर्न सक्ने टाइम हो नि त उहाँसँग।
होइन होइन गर्न त सकिन्छ, फेरि सुन्नु न, नहुने कुरा होइन।
एग्रिमेन्ट त गर्नु होला नि उहाँले।
अमेरिकाले चाइना के अरे, सुन्नु सुन्नु सुन्नुहोस् न, होइन सुन्नु न, होइन, अमेरिकाले अन्तरिक्षमा रकेट पठाउनुभन्दा पहिले हाम्रो लक्ष्मीप्रसाद देवकोटाले कविता लेख्नु भएको थियो, उद्देश्य के लिनु उडी चुलु चन्द्रएका भनेर, होइन, उद्देश्य लिने रहेछ, तर कसले लिएको उद्देश्य भन्ने हुन्छ कि।
पोखरा हुँदै जोमसोम हुँदै चाइना जाने जोड्नु पर्ला, उतातिर ताक्लाकोटको विषय पनि छ, यता यो पनि छ।
अब यही कुरा अमेरिकाले भनेको भए, चाइनाले भनेको भए, भारतले भनेको भए, अर्कोले भनेको भए, अर्कोले मोदीले भनेको भए वा सी जिनपिङले भनेको भए अथवा चाहिँ जो बाइडेनले अथवा त्यति बेलाको अवस्थामा चाहिँ होइन उसले चाहिँ भनेको भएदेखि अरू कुनै सक्षम राष्ट्रले भनेको भए हुन्थ्यो। तर हामीले त यो कथा बाँड्नु भनेको त होइन, कहिलेकाहीँ हामीले कुरा गर्छौँ नि त होइन, कहिलेकाहीँ त यसो माछा मासुको कुरा गर न, ए दसैँको कुरा गर न यार, मासु खाए जस्तै याद हुन्छ भने जस्तो हाम्रो क्षमता छैन। अहिले ल केरुङसम्म चिनको रेल भएको भए त्यहाँबाट यता पनि ल्याइदिनुहोस् न हजुर, हामी पैसा तिर्छौँ भन्न मिल्थ्यो। तर उहाँदेखिको उहाँको परियोजना नै आउन सकिराखेका छैन। हामी यो बारेमा किन हतार गर्छौँ? एउटा कुरा। अर्को कुरा, हाम्रो राष्ट्रिय हित केमा छ, राष्ट्रिय प्राथमिकता केमा छ त यति बेला भनेपछि हाम्रो गरिबीलाई माथि उठाउनका लागि त्यो कतिको प्रयोग हुन्छ भनेर छलफल गरौँ न। एक वर्ष त्यसमा
के कङ्ग्रेस अहिले चीनसँग कनेक्टिभिटी जोडोस् भन्नेमा छैन?
छौँ एकदम छौँ, एकदम छौँ।
हामी के भारत परस्त मात्र हुने, भारतसँग मात्र एकलौटी हामी निर्भर हुनुपर्छ सर?
होइन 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 चिनसँग सुन्नु न, सुन्नुहोस् न, सुन्नु न, मेरो मेरो कुरा सुन्दैन न, मेरो कुरा सुन्दैन।
चीनसँग नाका खोलौँ जाउँ हामी। यो त आइरहेको छ नि त, आज आवाज त उठाएको छ नि त सर।
तपाईँलाई तातो पानी नाका चलिरहेको नाका के भएको छ अहिले? सुचारू छ, गाह्रो छ? गाह्रो छ होइन, हामी कूटनैतिक रूपमा भनौँ गाह्रो छ। केरुङ नाका सजिलै चलेको छ? छैन, गाह्रो छ, हाम्रो बन्द गरेर आइसके। त्यसैले हाम्रो सम्बन्धमा अहिले कनेक्टिभिटीको अर्थ चाहिँ फिजिकल कनेक्टिभिटी होइन कि हाम्रो डिप्लोमेटिक ट्रस्ट बिल्ड गर्नु चाहिँ अहिले बढी महत्त्वपूर्ण कुरा छ। चीनसँगको हाम्रो सम्बन्धलाई, भारतसँगको हाम्रो सम्बन्धलाई सधैँभरि आशंकामा, सधैँभरि चाहिँ अस्थिरतामा राखिराख्ने होइन। चीनको एउटा आफ्नो कुरा होला, चीनको आफ्नो भूमि सुरक्षाका लागि होइन, बोर्डर सेक्युरिटीको लागि चिन्ता होला, भारतको पनि बोर्डर सेक्युरिटीको चिन्ता होला। हामी बफर जोनमा छौँ भने हामीले प्रयोग गर्ने हाम्रा शासन प्रणालीबाट र हाम्रा नेताहरूबाट चीन र भारतलाई सुरक्षामा कहिल्यै पनि कुनै पनि अवस्थामा उनीहरूलाई आँच आउन दिने छैनौँ, खतरा हुने छैन भन्ने कुराको सेक्युर्ड फिल उनीहरूले गर्नु पर्यो। एक।
दोस्रो कुरा, हाम्रो गरिबीमा दुई देशमा हेर्नु न, अब हामी चीन र भारतको सामान खपत गर्ने ठाउँ मात्रै बनेको छ नि त, यहाँको उत्पादन वृद्धि गर्ने कुरामा लगानी गरौँ न त ल, यहाँको फलफुल उत्पादन गर्ने कुरामा गरौँ, यहाँको जडीबुटी उत्पादनमा लगानी, बीआरआईलाई जडीबुटी उत्पादनमा लगाउँ न त ल, अनि चीनमा निर्यात गरौँला, भारतमा निर्यात गरौँला। तर त्यो बारे त छैन। अहिलेका भइराखेकै नाकाहरूबाट खाली ट्रक गइरहेको छ।
तर एउटा भाष्य के बनाइयो मेन सर भने, एउटा भाष्य के बनाइयो भने कङ्ग्रेसलाई एमसिसी नभई नहुने, कम्युनिस्टलाई बीआरआई नभई नहुने, अब यो एउटा अन्यलता छ। कुन सही त सर? यो दुईटा मध्ये परियोजनालाई एकचोटि तपाईँको शब्दबाट म सुन्न चाहन्छु।
एकै लाइन भन्छु,
एमसिसी लिन हुने, बीआरआई किन लिन नहुने, यो दुइटै मध्ये चाहिँ बीआरआईको विरोध गर्नु पनि एमसिसी लिनै पर्ने कारण के सर?
सुन, म होइन, मैले बीआरआई सुन्नुहोस् न, मैले त बार बार होइन म होइन, पटक्कै होइन, म अहिले पनि बार बार के भनिराखेको छु भने हाम्रो दुई देश मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायका बिचमा हामी सबैसँग समान व्यवहार गर्नुपर्छ।
होइन, कङ्ग्रेसलाई त त्यही नजरले हेरे नि, तपाईँहरू त चिनको त विरोधी हो।
तर यो दुईटा मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्रसँग चाहिँ हाम्रो विशिष्ट सम्बन्ध हुनुपर्छ। त्यो मेरो सभापतिको लाइन हो, पार्टी सभापति र पूर्व प्रधानमन्त्री। उहाँले के भन्नुहुन्छ बार बार भने, we can change the relationship or friendship, but we can not change the neighbourhood. हामी छिमेकीसँग हामी सम्बन्धमा तलमाथि हुनसक्छ, बदल्न सक्छौँ, तर छिमेकी बदल्न सक्दैनौँ। That's why we have to have a special relationship with the neighbouring countries, होइन? छिमेकी राष्ट्रहरूसँग हाम्रो विशिष्ट सम्बन्ध हुनुपर्छ। यसको अर्थ हामी कहिल्यै पनि दक्षिणपट्टि अलिक बढी झुकेर उत्तरपट्टि अलिक ठाडो शिर गर्ने पनि होइन, र उत्तरपट्टि चाहिँ सुन्नुहोस्, पटक्कै होइन, पटक्कै होइन, होइन, म भन्दैछु त भारत रिसाउने होइन, नेपाली जनता रिसाउँछन्।
हो, तपाईँलाई डर हो भारत रिसाउँछ भन्ने डर हो? यो बीआरआई परियोजना सेटलमेन्ट एग्रिमेन्ट भयो
मेरो कुरा सुन्दैन न, मैले अघि भन्दैछु होइन, आज 80 नाका जोड्ने कुरा होइन, नाका त हामीसँग अहिले पनि छ नि त, चिनसँग होइन प्रशस्त नाका छ।
नेपाली जनता त खुसी हुन्छ होला नि, चिनसँग नाका जोड्यो भने त खुसी होला नि, बाटो ल्याउने कुरा, रेल ल्याउने कुरा, विविध कुराहरू छ।
हामी सुन्नु न, सिमकोटबाट नाका खोलिराखेकै छौँ, चिनले नै हामीलाई सहयोग गरिराखेकै छ, होइन त? हामी तातो पानी सुन्नुहोस् न,
होइन, टाउको दुखाउनु पर्ने कारण के? एमसिसी ल्याउनु हुने, बीआरआई ल्याउनै नहुने सर?
ऋण नलिने भने ऋण भएर अनुदान दियो।
ऋण भएर हो। एमसिसी र बीआरआईमा को सही त सर?
अहिले
दुइटै मध्ये कुन परियोजना चाहिँ राष्ट्रिय हितमा छ त, कुन देशका लागि?
होइन, अहिले राष्ट्रिय हित होइन, यो त समग्र रूपले हामीले त गेट बनाएर रातो कार्पेट ओछ्याएर ल्याउनु पर्ने एमसिसी भयो। यदि बीआरआईले पनि चाहिँ त्यही मोडेलमा दिन्छ भने, त्यही मोडेलमा एमसिसी मोडेलमै दिन्छ भने रातो कार्पेट डबल ओछ्याएर लिए हुन्छ, किनभने छिमेकीले दिए हो।
ऋण भयो भने नलिने।
ऋण त तिर्न सक्नु पऱ्यो। मैले तपाईँलाई भन्छु, 1800 अर्बको बजेट बनाउँदै गर्दा सुन सुन सुन, होइन लिएका छौँ।
अनि आजसम्म त ऋण लिएकै छौँ त सर हामीले, विकासका लागि त ऋण त सित्तैमा कसले दिन्छ त सर?
म अझै पनि तपाईँलाई एकछिन म तपाईँलाई बुझाउँदैछु,
आजसम्म हेर्नु त हामी, मलाई एउटा कुरा, 24-25 खर्ब रुपियाँ हामी ऋणमा डुबिसकेका छौँ भने यो सित्तैमा दिएको हो त आजसम्म?
सुन्नुहोस् न, एकैछिन होइन,
प्रत्येक नेपालीको टाउकोमा आज सर 85,000को तपाईँहरूले भारी बोकाउनु भएको छ, के आजसम्म हामीले ऋण लिएनौँ त?
तपाईँलाई होइन सुन्नुहोस् न, तपाईँलाई
आज चिनको ऋण बीआरआई आउने बित्तिकै मात्र टाउको कसरी दुख्यो?
सुन्नु न, चिनकै कुरा गरौँ न। चिनले हामीलाई दिन्छु भनेको अनुदान नै 1 खर्ब मागिरहेछ, दिएको छैन, दिएको छैन। त्यही कुरा पनि हामी लिन सकेका छैनौँ। 1 खर्ब पटक पटक बोल्दाखेरि दिन्छु भनेको पैसा अहिलेसम्म आएको छैन। त्यसैले हाम्रो के हो भने मूल कुरा त्यही पैसा 1 खर्ब दिए पनि हामीलाई बीआरआई भनेर दिए भइगयो नि, होइन हो कि भन्नु न।
ए विगतमा चिनले गरेको कमिटमेन्ट पुरा गरिदियोस्,
आखिर कमिटमेन्टै पुरा दिन मन लाग्यो त त्यही पनि बीआरआई भनेर दिए भइहाल्यो नि। त मूल कुरा के हो भने अहिले 1800 अर्बको बजेट बनाउँदै गर्दा करिब 3.5 खर्बको बजेट, 3 खर्ब, 3.5 खर्बको बजेट हामी ऋण तिर्न छुट्याउनुपर्छ। त अब फेरि हामीले बीआरआईको नाममा पनि लियौँ अर्को भने हामीले के गर्नुपर्छ, अर्को पटक 4 खर्ब 4.5 खर्ब चाहिँ बजेट त्यो ऋण लिएर ऋण तिर्नुपर्ने हुन्छ। त्यसो भएर हामी के भन्दैछौँ भने ऋण हामीलाई यति यति आइसक्यो, अब डुब्न लाग्यौँ, अब अहिले हामीलाई ऋण नदिउँ, होइन नलिउँ,
अब नलिउँ। बीआरआई मात्रै नलिने के छ कि अब उपरान्तका कुनै पनि ऋण नलिने नै हो?
होइन। ऋण लिने कुरामा यस्तो छ, त्यो बीआरआई र त्यो अर्को फरक छ।
फेरि अब
सुन्नुहोस् न, म भन्दैछु बीआरआई होइन, सुन्न, एकैछिन तपाईँलाई घरको त सुन्नुहोस्, होइन तपाईँलाई फेरि म बुझाउँछु, मैले बिस्तारो बोलेको बुझाउन ल।
अमेरिकाले दियो, भारतले ऋण दियो भने लिने, चिनले दियो भने नलिने, त्यो ड्रागन छ भन्ने हो।
तपाईँको घरको तला थप्नुपर्ने छ, छानो चुइएर, होइन, त्यसका लागि तपाईँ बजारमा सापट्टि माग्दै हिँड्नुभयो, तर एउटा ठुलो दाताले चाहिँ कार किन्छस् भने तँलाई म 1 करोड दिन्छु भने तपाईँ के गर्नुहुन्छ? कार किन्नु पऱ्यो क्या, किनभने उसको कार कम्पनी छ, होइन त। ल कार किन्छस्, मेरो कार लैजा 1 करोडको हो, तर त्यसको तैँले ब्याज तिर्नुपर्छ, ऋण पनि तिर्नुपर्छ, ब्याज पनि तिर्नुपर्छ भन्यो भने हामी हात जोड्दैन, होइन हजुर अहिले हामीलाई कार सार केही होइन, घरको छाना चुइनेछ, हामीलाई छाना टाल्ने ऋण चाहिएको छ, अब त्यो ऋण छाना टाल्ने ऋण दिनुहोस् भन्ने हो। त्यो ऋण पनि हामीले के गर्नु पऱ्यो, पहिलो कुरा साउै तिर्नु नपरोस् भन्ने हो, दोस्रो कुरा ब्याज तिर्नु पऱ्यो भने थोरै तिर्नु परोस् भन्ने हो। हामीले ब्याङ्कमा नै अहिले ब्याजको कम्पिटिसन देख्नुहुन्छ नि। र अर्को कुरा ऋण चाहिँ तिर्न सक्ने क्षमता, ऋणीको क्षमताको आधारमा भुक्तानीको व्यवस्था होस् भनेर हामीले विकल्प पनि दिएका छौँ। हामीले मात्रै ऋण नलिने भने ऋण नलिने भनेका छैनौँ, हामीलाई एडिबीभन्दा सस्तो गरिदेऊ, वर्ल्ड ब्याङ्कभन्दा सस्तो गरिदेऊ, अरू देशले दिएको भन्दा सस्तो गरिदेऊ, त्यसमा तिर्ने अवधि लामो राखिदेऊ र परियोजना हाम्रो गरिदेऊ भनेका छौँ त।
सर, अब यो गठबन्धन तपाईँहरूको छ, तर कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरू जो हुनुहुन्छ अहिले प्रचण्डजी, माधवजी, झलनाजीहरूले त प्रधानमन्त्रीलाई भन्नुभयो नि त, ओलीजीलाई तपाईँ अगाडि बढ्नुहोस्, लिनुहोस्, हामी तपाईँसँग साथमा छौँ, कङ्ग्रेसले छोडे पनि हामी तपाईँसँग हुन्छौँ।
होइन होइन
चीन भ्रमणपछि कम्युनिस्टहरू एक हुने सम्भावना छ।
होइन, त्यस्तो त यसो छ, देश र जनताका भावना विपरीत सबै एक भए पनि हामी चाहिँ देश र जनताका पक्षमा उभिन्छौँ, पहिलो कुरा। किन पनि भने यो त भोलि त देश त जिम्मा लिनुपर्छ क्या, यसको देशको लार्जेस्ट पार्टीले
बाई the way, प्रधानमन्त्रीले अहिले एउटा कुरा गर्नुभयो, उहाँ गएर सिग्नेचर गर्नुपर्ने परिस्थिति आएर सिग्नेचर गर्नुभयो मानिलिनुहोस्, एग्रिमेन्ट गरेर आउनुभयो,
त्यो त गर्नुहुन्न, होइन न, गर्नुभयो भने नेपाल फर्किनलाई गाह्रै हुन्छ नि त, होइन र? किनभने राष्ट्रिय सहमति गरेर जाने एउटा विषयमा उहाँ गएर अर्कोमा गर्नुहुन्छ भने यति हल्का त नसोचौँ, गर्नुहुन्न।
त्यस्तो गर्नुहुन्न। एउटा आकलन, एउटा आशंका के छ बाहिर भने चीन भ्रमण लगत्तै नेपालमा सरकार ढल्छ
सरकार ढल्ने कुरामा त हेर्नुहोस्, ढलिराखेको हुनाले, पटक पटक ढलेको हुनाले म ढल्दैन भन्दिनँ, तर यो गठबन्धन 84 सम्म जाने गरेको उच्च स्तरीय समझदारी भएको छ, हाई लेभल जेन्टलम्यान एग्रिमेन्ट भएको छ।
भने बेजिङ हुँदाखेरि काठमाडौँमा भूकम्प जाँदैन।
जाँदैन, किन जाँदैन भने त्यही भएर त अहिले केपी शर्मा ओलीको आनी बानी त यहाँलाई थाहा छ नि, हो उहाँको आनी बानीले समेत पनि अहिले के बोलिरहनु भएको छ, राष्ट्रिय सहमति नभइकन म कुनै पनि विषयमा चीनमा प्रस्तुत हुने छैन, जुन विषयमा सहमति हुन्छ त्यही विषयमा मात्रै बोल्नेछु र गर्नेछु, र सहमति नभएको विषय म त्यहाँ तटस्थ बसेर आउनेछु।
तपाईँलाई विश्वास छ चीन भ्रमणपछि यो गठबन्धन यथास्थितिमा रहन्छ, एज it is जान्छ?
रहन्छ होइन, रहने नरहने भन्ने कुरा चीन भ्रमण जानु अगाडि नै त्यसको सङ्केत आउँछ। त्यो भनेको के हो भने हामी राष्ट्रिय सहमति के विषयमा गर्छौँ भन्दा नेपाल र नेपाली जनताको विरुद्धमा भनौँ न, सिधा कुरा, घरमा तपाईँ हामी 5 जनाको परिवार छ होइन त, बुवाले चाहिँ ऋण लिन्न कि लिन्न भन्दै हुनुहुन्छ, जेठो दाइले ऋण लिउँ कि लिउँ भन्यो भने बाँकी 3 जना कोपट्टि लाग्छ होला त भन्दा त ऋण नलिनेपट्टि लाग्ने हो
यो चीन भ्रमण लगत्तै या चीन हुँदै यहाँ खिचडी पाएको र देउबाजीलाई प्रचण्डजी, रविजी सबैको सहयोगमा देउबाजी प्रधानमन्त्री बन्ने परिस्थिति सबै सिर्जना भयो भने त्यो बेला यो गठबन्धन टिकाइराख्ने कि अफरलाई एक्सेप्ट गर्ने?
होइन। देउबाजी होइन, कङ्ग्रेसले जहाँ सही छाप गरेको छ
सात बुँदे
त्यसमा हामी उल्लङ्घन गर्दैनौँ, बरु हामी एक्लै बस्न तयार विगतमा पनि भएकै हो नि त, हामी एक्लै बस्न तयार भएका मान्छे।
यो गठबन्धन यदि ब्रेक भयो भने तपाईँहरूको कारणबाट हुन्छ कि ओलीजीको कारणबाट?
किनभने हामी सुन्नु हाम्रो पार्टी विशिष्ट मूल्य मान्यताका आधारमा गठन भएको पार्टी, विशिष्ट मूल्य मान्यतामा विशिष्ट परिस्थितिमा बनेको पार्टी, सुन्न, पार्टी भएको हुनाले हामी सानातिना झिना मसिना विषयमा र देश र जनताका विरुद्धमा हुने गरेका बाहिर के हावा चल्छ इमान्दार, हामी गठबन्धनमा इमान्दार, सुन्नु न, हामी गठबन्धनमा इमान्दार छौँ, नेपाललाई आर्थिक भार नपार्नेमा हामी प्रतिबद्ध छौँ, छिमेकी मुलुकहरूसँग कूटनैतिक कार्यकुशलता देखाएर ऋणलाई अनुदानमा बदल्न सक्छौँ भन्ने विश्वास पनि छ।
त्यो इतिहास गवाह छ। भने कङ्ग्रेस इमान्दार छ यो गठबन्धन टिकाउनलाई।
चीनसँग यदि म भएको भए, हामी भएको भए, हाम्रो पार्टी भएको भए, अहिले पनि भन्छौँ, त्यही कुरा हामीले प्रधानमन्त्रीलाई भनिरहेछौँ। किनभने धनी राष्ट्रसँग सानो कुरामा उसले ऋण लिई भन्दैछ, हजुरले अनुदान माग्न के गाह्रो भएर, कूटनैतिक चाहिँ कार्यकुशलता देखाउनुहोस् है भनेर हामी अहिले दिएको सुझाव त्यही हो।
अब यो पटक हाम्रो डिप्लोमेट कस्तो छ, डिप्लोमेसी कसरी अपनायो, यी धेरै कुराहरूको क्लेरिफिकेसन हुनेछ सर। अब कुरा गरौँ, मान्य रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि एकपछि अर्को गरी मुद्दामाथि मुद्दा थोप्रिएको अवस्था छ, ठोकिँदैछ उहाँलाई। त उहाँ भन्नुभएको छ, श्रीमान मलाई अन्याय भयो, म भागी जाने मान्छे होइन, म त अमेरिका जस्तो देश छोडेर आएको मान्छे, मलाई त बाहिरै बसेर मुद्दा लड्ने वातावरण मिलाइदिनु पर्यो श्रीमान, मलाई त दुःख दिए नि यिनले। यिनी भनेको को भन्दा कङ्ग्रेसीहरू अरू अरू जसले मुद्दा ठोकिरहेको छ एकपछि अर्को गरी मुद्दामाथि मुद्दा। के छ रविजीलाई निशानामा राखेर तपाईँहरूले जुन गेम खेल्नुभयो यो गेम ओभर हुँदैछ कि यो गेममा अझै केही बाँकी छ?
होइन, पहिलो कुरा यसो छ, उहाँले चाहिँ म कुमार रम्तेल, रविलाई, जीबीलाई, छविलाई कसैसँग नि चिन्दिनँ भनेर प्रमाणित गर्नुभयो भने त्यो कङ्ग्रेसले प्रतिशोध साधेको हुन्छ होइन। त्यो 6वटा सहकारीसँग हिजो पहिले जसरी हामीहरू कुनै सम्बन्ध छैन भन्नुहुन्थ्यो, त्यो प्रमाणित भयो भने त कङ्ग्रेस नै लज्जित हुनुपर्छ नि। तर आज जे कुरामा कङ्ग्रेसले संसदमा उठाएको विषय रवि भनेर उठाएको होइन, देशभरि सहकारी बचतकर्ताको रकम हिनामिना भयो र केही मानिसहरू टाठाबाठाहरूले ठगी गरे, ठगी गरेका टाठाबाठा ठगी गर्दै गरेका मानिसहरू साह्रो साह्रो कराउन थाले त केही मानिस थुनिन र केही मानिस कराएर झन् उनी चाहिँ भगवान हुन थाले। यस्तो व्यथिति हुनु भएन सभामुख महोदय भन्दा सभामुख महोदयले एउटा छानबिन समिति बनाउनु भयो। छानबिन समितिमा रविजीका पार्टीका र सबै मानिस बसेर सर्वसम्मत प्रतिवेदन दिए। सर्वसम्मत प्रतिवेदन दिँदा त उहाँहरूकै शिशिर खनालले हस्ताक्षर गरेकोमा त कारवाही गर्नुपर्ने 4 जना मध्येमा त उहाँको पनि नाम छ भने अब त्यसमा कङ्ग्रेसलाई के को दोष? एक। दोस्रो कुरा, प्रहरीको छानबिन प्रक्रियामा त प्रहरीको अनुसन्धानमा जाँदा प्रहरीले यो विषयलाई यो कारणले अनुसन्धान गर्नलाई थुनामा राख्नुपर्ने, हिरासतमा राख्नुपर्ने भनेर माग्न जाँदा उहाँले जोसँग बिन्ती गर्नुभयो त्यो श्रीमानले त ओहो जायज रहेछ, उहाँलाई थुनेर गर्नु, लु एकपल्ट गल्ती भयो होला, पटक पटक 15 दिनको, 22 दिनको, 7 दिनको, 11 दिनको म्याद थप्दा हो।
एउटा मात्रै अदालतमा हो र भने विभिन्न अदालतबाट विभिन्न जिल्लाबाट यति दुःख किन सर उहाँलाई दिएको?
त्यसो यसो छ नि त। सुन्नु न त, बैसमा सुन्नुहोस् न, होइन बैसमा जथाभावी लापरवाही गरियो र जे पाए जे पनि खाने, जहाँ पनि जाने, जाने सुत्ने, जाने हिँड्ने भइसकेपछि त सर्वत्र रोगै रोग देखिन्छ नि त।
उहाँलाई त सिद्ध्याउने नै हुने भयो सर।
रोग देखियो भने तपाईँको चाहिँ पेट दुखेर गएको मानिसलाई जाँच गर्दा किडनी पनि खराब हुनसक्छ, लिभर खराब हुनसक्छ, मुटु खराब हुनसक्छ, होइन रगतमै खराब हुनसक्छ, आन्द्रामै खराब हुनसक्छ। अब जाँच्दै जाँदाखेरि छरस्टै रोग देखियो त अब त्यसमा अरू दोस्रो मान्छेको के दोष हुन्छ त? हाम्रो के दोष छ भन्नु न? परिवारका सदस्यको के दोष हुनसक्छ?
तर उहाँहरूका कार्यकर्ता र रासपाले हिजो पनि पत्रकार सम्मेलन गरेर के कुरा उनले स्पष्ट पार्यो भने राजनीति प्रतिशोध नै हो, ल्याइएका प्रमाणमा यथेष्ट छैन यो उहाँहरू भनिरहनु भएको छ, सरकार तपाईँहरूको हातमा छ।
ठिक छ,
यी सबै कुरा हेर्दाखेरि
उहाँलाई अहिले हामीले कोर्ट ट्रायलमा लगाएका छौँ होइन त, कोर्टमा हुनुहुन्छ त।
राइट
उहाँले घडान घडान नेपालका चाहिँ ठुला ठुला वकिलहरू विद्वानहरू राखेरै बहस गराइरहनु भएको छ त। भयङ्कर। अनि त्यो अदालतमा कहाँ काङ्ग्रेस बसेको छ त? छैन नि त। पुलिसमा कहाँ काङ्ग्रेस छ त? छैन नि त।
उहाँहरू भनिरहनु भएको छ रविमाथि चाहिँ राजनीति सिधै हो, यो राजनीति यसकारण उदय भयो, वैकल्पिक थियो, कङ्ग्रेस एमालेको विकल्प थियो, यो विकल्पमा रवि आउनुभयो, रविलाई सिद्ध्याउने यो डिजाइन हो, मास्टर प्लान हो, तपाईँहरूको यो रणनीति हो भन्ने छ क्या उहाँहरू।
होइन उहाँहरूले सुन्नुहोस् न, उहाँलाई यति सुन्नुहोस् न, होला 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 होइन होला भन्छु म रासोपालाई सबै दोष लाउँदिनँ होइन, रासोपालाई सबै दोष लाउँदिनँ, तर रासोपा भएकै कारणले सबै अपराध गर्न पाइन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। एक दोस्रो कुरा के हुन्छ भने उहाँहरूसँग कति अमानवीयता रहेछ भने जस्तै हिजो पञ्चायती व्यवस्थाका विरुद्ध हाम्रो नेताहरू लड्नुभयो नि त, बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, किसुनजी, गिरिजा, ऊ सबै लड्नुभयो होइन, पछिल्लो पुस्ता पनि लड्यो। बीपी कोइरालाले चिन्दै नचिनेका मानिसहरू जेल परे, बीपी कोइरालाले नचिनेका, तर उनीहरू नेपाली काङ्ग्रेसको नामबाट लडेका थिए। पछि बीपी पक्राउ खानुभयो र बीपीलाई चाहिँ मुद्दा चलाउँदा उहाँलाई मृत्युदण्डको फैसला हुने पनि भयो र अदालतमा उहाँले बयान दिँदा के भनिदिनु भयो भने म बीपी कोइराला हो, प्रतिबन्धित काङ्ग्रेसको अध्यक्ष छु, प्रतिबन्धित पार्टी नेपाली काङ्ग्रेसको अध्यक्ष छु, मेरो नाममा भएका सबै घटनाको जिम्मेवारी म लिन्छु भनेपछि उहाँलाई मृत्युदण्डको सजाय भयो। आज रवि लामिछानेसँग त्यो हिम्मत छ भने फलानो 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 सहकारीबाट गोर्खा मिडिया कम्पनीमा पैसा आएकै हो, त्यो पैसा चाहिँ मेरै इनिसिएसनमा लिएकै हो, मेरै पावर पोइन्ट प्रोजेक्सनमा देखाएर मेरै भिजनबाट आएको हो, त्यो भिजन अनुसार 5 वर्ष मैले उहाँहरूलाई सहयोग गर्न नसक्नु मेरो कमजोरी हो, मेरो आदर्श सिद्धान्तमा लागेर जो जो साथीहरू जेल पर्नु भएको छ तिनीहरूलाई छुटाउने जिम्मा मेरो हो भन्न किन नसकेका हो?
तर उहाँले त भन्नुभयो मेरो कहीँ संलग्नता छैन, मलाई केही पनि थाहा छैन, कहाँबाट पैसा आयो, कसले चेक काट्यो, के गर्यो, मलाई केही पनि थाहा छैन, बस मलाई फसाइयो श्रीमान, मलाई फसाइयो।
उहाँ के भन्दै हुनुहुन्छ सुन्नुहोस् न, अब हो सुन्नु, यो त होइन यो त सुन्नुहोस् न, यो त मनोज गजुरेलहरू पनि होइन, साथीहरू मनोज गजुरेल, जितु नेपालहरू पनि पछि पर्ने खालको तर्क भयो कि उहाँहरूले त्यस्तो हास्यव्यङ्ग नै बनाउन सक्नुहुन्न। मान्नुहोस् न, तपाईँको र मेरो नाममा खातामा मेसेजै आउँछ नि त, टिङ्ग बजिहाल्छ नि त होइन, मेसेज आएर 1 करोड आयो भनेपछि कसले हालिदियो होला भनेर अनुमान गर्नुहुन्छ नि त होइन त, कि जग्गा बेचेको थियो भने त्यसले हालिदिन्छ, काहीँ व्यापारमा लिन बाँकी थियो भने त्यसले हालिदिन्छ, अनि भोलिपल्टदेखि भट्टाभट चेक काट्नुहुन्छ, पैसो फट्टा जतिको चेक काटे पनि चेक चाहिँ साटिराखेको छ भने अलिकति पनि अनुमान हुँदैन। सर्वसाधारणलाई हुन्छ, साग बेच्ने, मकै बेच्ने, चिया बेच्ने, गाडीमा कन्डक्टरको काम गर्ने, पैसा उठाउनेलाई त हुन्छ भने एउटा त्यत्रो बृहत चाहिँ बीबीसी र सिएनएन जस्तो टिभी बनाउँछु भन्नेको दृष्टिकोणमा चेक काट्ने एमडीलाई पटक्कै खातामा कति छ भन्ने अनुमान हुँदैन। छ भनेर पैसा छ भनेर काट्ने, छ भने कहाँबाट आयो भनेर अलिकति परिकल्पना, अलिकति सोच गरिन्न। त्यसैले यो हास्यास्पद कुरा नगरौँ।
सबै कुरा फेक हो सर, यो प्रकरणमा जति आयो, जस्तो चेकहरू आए, चेक काटिएका कुरा, ल्याइएको कुरा, यो जे सब फेक हो।
मलाई यस्तो लाग्छ, होइन होइन यो पाटो यसो गरौँ न, यो चाहिँ तपाईँको मेरो टेलिभिजनको बहसबाट यो अहिले पुलिस र अदालतमा, पुलिस सरकारी वकिल र अदालतमा गइसक्यो।
होइन रासपाले त त्यही भन्यो नि त, यो सबै कुरा चाहिँ फन्डा हो।
होइन, उहाँहरूले भनेको कुरा त के मान्ने भने सुन्नुहोस् न, होइन होइन स्कुलिङ त छैन उहाँलाई, उहाँले पढे लेखेको मधेसी समुदायको मानिस हो भन्नुभयो।
मनिष शाहहरू तपाईँकै स्कुलिङबाट गएको होइन र भने।
त्यस्तै बेलामा सामाजिक सञ्जालमा रमाउने क्रममा हाम्रा साथीहरूले पनि उहाँलाई चाहिँ विद्वान ठानेर घोषणापत्रमा अन्तिममा नाम लेखिदिनु, 20-21 नम्बरतिर लेखिदिनु भयो। अब काङ्ग्रेसमा एडमिसन गरेपछि त यो देशमा सबैभन्दा उत्कृष्ट मान्छे भइन्छ भन्ने नै लाग्छ नि त मान्छेलाई। त्यसो भएर म त काङ्ग्रेसमा पो काम गरेको भनेर, जस्तो अहिले भनौँ न अमेरिकामा पढेर आएको मान्छेले फेल भएको कि पास भएको थाहा हुँदैन, अमेरिका पढेको भनेपछि यहाँ प्रोजेक्टमा काम पाइहाल्छ नि। त्यस्तै काङ्ग्रेसमा के गरेको भन्ने कुराको त्यहाँ व्याख्या छैन। काङ्ग्रेसमा काम गरेको भनेपछि नयाँ पार्टीले फुत्तै लिदिहाल्यो उहाँलाई, लिदिहाल्दा उहाँको अहिले देखिरहनु भएको छ सबै कुरा उदाङ्गो भइराखेको छ। त्यस अर्थमा म के भन्छु भने अहिले चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि मानिस ठगिएको र कसैले त्यसलाई ठगेको भन्ने आरोप हामीले लगाएकै हो।
होइन त? हामीले संसदमा आवाज उठाएकै हो। त उठाएको पछि जसका विरुद्ध आवाज उठाएको त्यही मान्छे गृहमा, सुन्नुहोस् न, हामीले प्रमाण पुर्याउने होइन, प्रमाण पुर्याउने जिम्मा हाम्रो होइन।
प्रमाण पुग्यो त तपाईँहरूले दिन सक्नुभयो त? अनि सदनमा किन कुरो ल्यायो त?
सुन्नुहोस् न, म भन्दैछु, सुन्नु, दिनुभयो त्यही प्रमाणपत्र होइन आज होइन, जति बेला हाम्रो महामन्त्री गगन थापाले संसदको होइन टेबलमा राखेर एक एक कागज देखाइरहनु भएको थियो, त्यही कागज बाहिर छापिएको थियो, त्यही छापिएको कागज उहाँको हातमा हो र तिनै कागजमा अहिले थप प्रहरीले अरू पनि निकालो त, अरू पनि निकालो नि त।
प्रमाण छ, म दिउँ त्यो दिउँ, खै त दिएको ल्याइदिनु न त, बाहिर पेपरमा दिइदिनु न त आज।
अहिले त होइन त, अहिले त उहाँको त एकल हस्ताक्षरमा रहेछ, जीबी राईले त चेकै काट्या रहन्छ भने संयुक्त हस्ताक्षरमा पनि दुईटा प्रति विश्वास नभएर आफूले मात्रै चेक काटेको त देखियो। त्यसैले म यता पनि जान्न, यता पनि मैले किन जान्न भने यो न्यायिक छानबिनको प्रक्रियामा रहेको बेला मैले टिभीमा बहस गरेर म बडा जान्ने पल्टिनु पर्ने अहिले मेरो आवश्यकता छैन। म आम नागरिक हो। आम नागरिकले के भने दुःख गरेर कमाएको, सुन एकैछिन मलाई सुन्नु न, दुःख गरेर कमाएको पैसा अलिकति बढी ब्याज आउँछ कि भनेर जम्मा गरेको ठाउँबाट सहकारी सञ्चालकहरूले अर्कै आपराधिक ठाउँमा लगेर पैसा बुझाए।
आज
त्यो आपराधिक ठाउँमा बसेका अपराधी ठगहरूले त्यो पैसा हिनामिना गरिदिए सभामुख महोदय, त्यस्ता ठगहरूलाई कारवाही गरी बचतकर्ता पीडितहरूलाई पैसा दिनुहोस् भनेर हामीले त जनताको कुरा उठायौँ।
तपाईँहरूको तर्क भने के रविजी ठगै हो भन्ने हो?
होइन, उहाँलाई ठग भनेकै छैन हामीले।
तपाईँहरूले होइन सहकारी ठग हो ठग हो भनेर भने होइन,
अब त अब अदालतले भन्छ होइन, हामीले बजार हल्ला सुनेर हामीले र भेटिएका प्रमाणबाट आवाज उठायौँ।
भने अब त्यो
संसद भनेको आवाज उठाउने ठाउँ हो, त्यो न्यायिक निरूपण गर्ने ठाउँ होइन।
उहाँले दल नखोलेर राजनीतिमा नआएको भए, कङ्ग्रेसको चाहिँ सातो नखाएको भए आज यो दिन आउँदैन थियो होइन?
होइन, यदि पार्टी पार्टी नखोलेको भए कुमार, एकछिन सुन्नु न, पार्टी नखोलेको भए कुमार रम्तेल र छविलाल जोशी सँगसँगै तिनजना साङ्ली लाएर सँगसँगै जान्थे, सँगसँगै जान्थे।
उहाँहरूलाई त्यही भनिरहनु भएको छ कि कङ्ग्रेसलाई चाहिँ यो पीडा भएर कि
कुमार रम्तेलले पनि पार्टी खोलेर यसरी नै 21 सिट ल्याएको भए कुमार रम्तेलले नपर्ने रहेछ नि, अलिक ढिलो पर्ने रहेछ नि त। छविलाल जोशी पनि त डिआइजी हुनुहुन्थ्यो, पूर्व डिआइजी होइन, उहाँले पनि पार्टी खोलेर यसरी 22, 20, 22 सिट लिएर कहिले ओलीलाई कहिले प्रचण्डलाई खुसी पारेको भए उहाँ पनि 1-1.5 वर्षपछि नै जेल पर्नुहुने रहेछ नि त। पार्टी खोले बापत र 21 सिट भए बापत न धम्क्याएर गृहमन्त्री उप प्रधानमन्त्री लिएर मसँग प्रमाण छ भनेर प्रमाण लुकाएको होइन त। प्रधानमन्त्रीलाई बोल्न लगाएको हेर्नु संसदमा लाजमर्दो कुरा, आइजीलाई बोल्न लगाएको लाज समितिमा लाजमर्दो कुरा, महान्यायाधिवक्तालाई मुद्दा छैन भनेर चिठी लेख्न लाउने लाजमर्दो कुरा, ड्राइभरलाई फालेको छ अहिलेसम्म खोजी भएको छैन, अझै खोजी हुने बाँकी छ। त्यसो भएको हुनाले मैले उहाँ पार्टी खोलेर टार्गेटमा पर्या होइन, पार्टी खोलेर 1.5 वर्ष भाषण गर्न पाएको मात्रै हो।
आइजिपीले किन बोले लाग्छ सर? तपाईँकै पार्टीको नेता रामरी खतिवडाको समिति छ, राज्य व्यवस्था तथा सुशासन समिति, त्यो वातावरण बडो मजाले मिलाएको देखिन्छ हेर्दाखेरि सर।
हो त। त्यो आइजीले होइन सुन्नु आइजीले आफ्नो पद बिर्सिएको, म यति भन्छु। कहिलेकाहीँ मान्छेले ठुल्ठुलै मान्छेले पनि होस गुमाउँछन्। आइजीले आफ्नो, ऊ त प्रचण्डजी त राजनीतिक व्यक्ति हो, त्यो चाहिँ दिनुपर्ने हो,
नैतिकताले उहाँले त्यो पदमै बसेर होइन प्रहरीले अनुसन्धान गर भन्दाखेरि कस्तो भइरह होला
त्यो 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 उहाँ त हट्नुपर्ने हो। लाज भएन? जुन ठाउँमा उजुरी छैन, केही पनि छैन, अनुसन्धान भएको छैन भनेको आइजी आज तलबाट भर र सबै उजुर बाजुर प्रमाण सबै गाइरहेछ।
हो त? उहाँ केही छैन उहाँमाथि भनेर त्यही प्रहरीले अनुसन्धान गरिरहेको छ, उहाँकै अन्डरमा रहेको सबै।
अनि कसले कसरी उहाँले निर्देशन गर्न सक्नुहुन्छ? त्यसैले कहिलेकाहीँ मानिसले नैतिकता बोध गरेर त्यो बेला फेरि उहाँ भलाद्मी मान्छे हुन त यस्तै सोझो मान्छेहरूलाई प्रयोग गर्ने हो होइन। अहिले मैले बजारमा सुनेअनुसार जीबी राई पनि ग्यालेक्सी मिडियामा नआउन्जेल, ग्यालेक्सी टेलिभिजन अथवा गोर्खा मिडियामा नआउन्जेलसम्म उनी घाटा नलागेको मान्छे भन्दा रहेछन् सहकर्मीहरूले, कहिले पनि घाटा नभएको। तर अब त्यहाँ आइसकेपछि बोराका बोरा पैसा त्यहाँ ल्याउनु पर्ने, कहाँ जान्छ थाहा छैन। अहिले भटाभट चेक गर्दाखेरि कहिले आफ्नै श्रीमतीका नाममा, कहिले चाहिँ पार्टीको सहमहामन्त्रीका नाममा, कहिले अर्को कोषाध्यक्षका नाममा गएको देखियो नि त। त्यसो भएको हुनाले अब यो विषयमा पनि म वकिल होइन, म बहसकर्ता होइन, म अभियन्ता अथवा नागरिकहरूको प्रतिनिधिको रूपमा मैले भन्दिनँ मात्रै हो।
अब बाघ हो, बाघ छुटेको दिन के हुन्छ नि फेरि?
बाघ छुट्यो भने फेरि पक्रेर थुन्ने होला नि त, होइन र? बजारमा बाघ हिँडेको त मैले देखाएको छैन। बाघलाई त लाने हो, चिडियाखानामा राख्ने होला, जङ्गलमा थियो भने चिडियाखानामा राख्ने हो।
त्यो उहाँले भन्नु नि म बाघ हो, धेरै दिन थुनेर म स्याल हुँदिनँ नि त, स्याललाई बाघलाई थुने स्याल हुन्छ र?
होइन, उहाँले थाहा पाउनुभयो, उहाँले लाक्षणिक अर्थ के लगाउनु भयो भने मिडियाकर्मी हो, लाक्षणिक अर्थ के लगाउनु, म बाघ हो, म सहरमा घुम्न मिल्दैन, खुल्ला हिँड्न मिल्दैन, त्यसैले म यहाँभित्र छु, म यतै बस्छु भने पनि हुनसक्छ नि त।
सर अब चर्चा गरौँ खास गरी यो पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहले 1 लाख रुपियाँ जरिवाना एमाले पार्टीलाई सडकमा प्रदर्शन गरे बापत सायद त्यो बेला फोहोर मैला व्यवस्थापन ऐन, फोहोर मैला सम्बन्धीको ऐन आकर्षित गर्दै महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना काट्यो। यो एउटा ठुलो लेसन पनि हो सबैका निम्ति। अब उपरान्त कङ्ग्रेसीहरूले पनि सिक्नु पर्ला, अरूहरूले पनि सिक्नु पर्ला।
होइन होइन
अब काठमाडौँमा विशेष गरी प्रदर्शन गर्दा एकचोटि चाहिँ त्यो तपाईँहरूले ध्यान दिनु होला।
होइन, त्यसो भए सुन्नुहोस् न, सुन्नुहुन्छ?
ठिक गर्यो गलत गर्यो महानगरले?
भोलि एकैछिन, भोलि नगरपालिका विरुद्ध, अहिले बालेनजी विरुद्धमा जुलुस, अहिले त अस्तिको जुलुस त बालेनजी विरुद्ध होइन नि त, त्यो त नेकपा एमाले आफ्नो राजनैतिक दृष्टिकोण सार्वजनिक रूपमा प्रस्तुत गर्न गरिएको विशाल सभा हो।
बालेनजीले ठिक गर्नुभयो गलत गर्नुभयो?
होइन त? त्यो सभामा प्रस्तुत गर्दाखेरि सबैले प्रचलन छ, हामीले पनि भृकुटी मण्डपमा गऱ्यौँ, त्यो सक्ने बित्तिकै हामीले पनि फोहोर मैला उठायौँ होइन, उठाएर डस्ट तुरुन्तै कार्यक्रम सक्ने बित्तिकै हामीले सफाइ गरेर गऱ्यौँ। यो संस्कृति हामीले नै सुरु गरेका हौँ, हामीले भनेको संसदवादी दलहरूले नै सुरु गरेका हौँ। बालेनजीले चाहिँ कि त उहाँ आफै यो विषयको जानकार हुनुहुन्न, कि उहाँले लोकतन्त्रको मर्म बुझ्नु भएको छैन, कि दलीय व्यवस्था छ भन्ने उहाँलाई थाहा छैन। त्यसो भएको हुनाले दलीय व्यवस्थामा लोकतन्त्रमा freedom of speech, freedom of activities गर्न पाइन्छ है, पाइन्छ, त्यसले अरूलाई नोक्सान पुग्नु भएन।
त्यो फोहोर गर्नु भएन, जहाँ पाए त्यहीँ दिसा पिसाब गर्नु भएन, त्यो फोहोर फाल्नु भएन सर।
सुन्नुहोस्, फोहोर होइन, नोक्सान एकैछिन, जस्तै जस्तै होइन, सुन्नु न त, दरबार एकैछिन सुन्नु न, फोहोर होइन, फोहोर केलाई भन्ने भन्ने कुरामा सुन्नुहोस् न, फोहोर केलाई गर्ने भन्ने कुरामा पानी खाए पानीको बोतल भुइँमा रह्यो होला, कप चिया खायो होला कप रह्यो होला, एकछिन, अनि त्यसको फोहोरको त के हो, त्यो जरिवाना हो कि फोहोर सफाइ हो त?
उहाँले त भन्नुभयो नि त फोहोर गर्नुभयो, त्यसकै फाइन काटियो, तपाईँहरूलाई प्रदर्शन नगर्नु त भन्नुभएको छैन। फालियो, बदाम खायो बदाम फालो।
सफा त उहाँहरू आफै गर्दै हुनुहुन्थ्यो। त्यसैले लोकतान्त्रिक अभ्यास गर्ने क्रममा भोलि नगरपालिकाको मेयरका विरुद्ध चाहिँ 20,000को जुलुस आउला, तिनले नि पानी खालान् सबै, अनि बालेनजी चाहिँ जरिवाना काटेर बस्नुहुन्छ कि त्यो तिनका आवाज सुन्नुहुन्छ त? त्यसैले त्यो आवाज सुन्ने हो कि जरिवाना काट्ने होइन। उहाँ लोकतान्त्रिक प्रणालीको बारेमा उहाँलाई थाहा।
के का लागि उहाँले गर्नुभयो लाग्छ यो? उहाँले ऐन प्रयोग गर्नु, आफ्नो अधिकार प्रयोग गर्नुभयो, या एमाले भने जस्तो यो बेतुकको चाहिँ स्टन्ट हो, यसलाई हामी न पैसा तिर्छौँ न यो पत्र बुझ्छौँ, के हो?
यस्तो छ, यस्तो छ होइन, पहिलो कुरा त होइन, उहाँहरूले जेसुकै भाषा प्रयोग गरे पनि यति बेला एमालेलाई अथवा कुनै पनि पार्टीलाई, एमाले मात्रै होइन कुनै पनि पार्टीलाई यसरी जरिवाना सडक प्रदर्शन गर्दा भएका फोहोर मैला भयो भनेर, फोहोर मैला भनेको दुर्गा प्रसाईले जस्तो के अरे खुल्ला मञ्चमा बसौँ, त्यहीँ दिसा पिसाब गरौँ अनि त्यस पछाडि सरकार ढल्छ भने जस्तो त गरे होइन नि त, होइन। सबै सुसंस्कृत मानिसहरू, चेतनशील मानिसहरूको सभामा भएका गतिविधिलाई यसरी अलिक मलाई त लाग्छ यो त स्टन्टबाजी नै हो, त्यो गर्नु हुँदैन थियो, त्यो गर्नु गलत हो। एमालेको मैले सत्तामा सँगै
तर कसैले तपाईँहरूलाई ठेगान लाउँछ आजका यी नेताहरू र दलहरूलाई भने बाले नै रहेछन्।
छैन, ठेगान लाग्यो भने सुन्नुहोस् न, कहिलेकाहीँ के हुन्छ भने नि यस्तो एकैछिन तपाईँ म भनौँ होइन, कहिलेकाहीँ के हुन्छ भने नि सुन्नुहोस् न, होइन न, बिना पृष्ठभूमि उत्पत्ति भएका मानिसहरूको बिना इतिहास समाप्त हुन्छ, समाप्त हुन्छ त्यो।
बालेन त बहुत शक्तिशाली छ, एउटा अच्छा खासा एउटा बहादुर त देखियो नि सर, कसैले ठोक्यो त तपाईँहरूलाई आजसम्म फाइन काट्यो कसैले? उहाँले काटेर देखाइदिनु।
म तपाईँलाई पनि हाम्रै शरीरमा पनि अङ्ग छ नि होइन, शरीरमा हाम्रो दाँत पहिले आउँछ कि जिब्रो पहिले आउँछ त?
जिब्रो नै आउला नि।
जिब्रो आउँछ होइन, जन्मिन बित्तिकै आउने जिब्रो हो।
हो नि।
दाँत आउँछ कि आउँदैन चिन्ता हुन्छ मान्छेलाई, तर पछि त्यो दाँतले के गर्छ, जिब्रोले कहिले दाँत काट्दैन, तर दाँतले जिब्रो काटिदिन्छ र आफ्नै जिब्रो रक्ताम्य बनाइदिन्छ, कहिलेकाहीँ औषधि लाउनुपर्छ। तर जब घाट जान्छौँ, घाट जाँदा दाँत जाँदैन, जिब्रोसँगै जान्छ, भनेको त्यति चिरस्थायी हुन्छ। त्यो कुरा राजनीतिमा लागु हुन्छ, राजनीतिक कर्मीहरूले बुझ्नुपर्छ त्यो कुरा। जसले बुझ्दैन क्षणिक एक दिन उताउलोपन देखाउने हो, नौटङ्की गर्ने हो, जात्रा देखाउने हो, रमाइलो गर्ने हो, भाउ गर्ने हो अनि जाने हो। अस्ति आएको रोसीको खहरेले हामीलाई अत्यायो नि त होइन, सबैलाई अत्यायो, क्षति पनि गऱ्यौँ, हामी सबै रोही कराई गऱ्यौँ, पीडाबोध गऱ्यौँ, क्षति अहिले बेहोर्दैछौँ। तर अब फेरि कति वर्षमा आउने होला, 40-50 कति वर्षमा आउँछ होला। त्यसैले त्यस्तो खहरेहरूसँग हामी डराउने हो, होसियारी हुने हो, तर त्यसैलाई चिन्ता बोकेर सधैँ बसिरहने हो।
मिन सर, बडो गम्भीर किसिमका आरोपहरू वर्तमान सत्ताधारी दलका नेताहरूमाथि प्रश्न उठ्दै आएको छ। कहिले धनराज गुरुङमाथि सहकारी, जस्तो रविजीलाई पक्रिनुभयो, धनराजजीलाई पक्रिनु भएन। कोशीको एकजना मन्त्री लीला बल्लभ अधिकारी एमालेको नेतालाई मानव तस्करीमा आरोप लाग्यो, उहाँ लग्ने व्यक्ति, उहाँसँग जाने व्यक्तिहरूलाई कानुन लायो, उहाँहरू भित्र हुनुभयो, उहाँ लग्ने सबै योजनाकार उहाँ चाहिँ बाहिर आउनुभयो भन्ने पर्यो, उहाँलाई उन्मुक्ति भयो। यस्ता कैयौँ व्यक्तिहरू। इभन अहिले देशको सम्माननीय प्रधानमन्त्रीमाथि पनि कम्बोडियामा पैसा छ भन्ने विषय आयो, त्यो भिडियो आयो।
ठिक छ, छान होइन, सुन्नु न, यसमा त म
तपाईँहरू सत्तामा भएका कारणले गर्दा आवाज उठाउनलाई निमोठ्ने, यही हो तपाईँहरूले ल्याएको लोकतन्त्र सर, यही हो कानुन।
भनौँ, सुन्नुहोस् न, म भन्छु। पहिलो कुरा चाहिँ दुर्गा प्रसाईलाई अहिले जसले प्रहरीले अनुसन्धान गर्दैछ, अदालतमा पेश गरिसकेपछि चाहिँ जायज कारण छ कि छैन भनेर अदालतले टेस्ट गर्छ। हेर्नुहोस् है, अब अदालतप्रति नै विश्वास छैन भन्यो भने त हाम्रो केही लाग्दैन। जस्तै हामीलाई नै भनौँ न, कैलाश सिरियालाई लगाएको थियो, कैलाश सिरियालाई रविजीले पक्राउ गर्नुभयो, के गर्नुभयो, अदालतको अनुमति लिएर पक्रिनु भयो नि त। पक्रिसकेपछि के भयो, अदालत पेश गर्दाखेरि उहाँलाई थुन्नुपर्ने कारण देखिएन है, उनको नागरिकता जायज छ भनिदियो, सकियो हो। अब दुर्गा प्रसाईलाई पक्रेको बारेमा पनि अदालतले के भन्छ त्यही अनुसार गर्ला। तर बजारमा जे जे नागरिकहरूले आवाज उठाउँछन् त्यसका बारेमा मिहिन ढङ्गबाट पहिले अनुसन्धान गर्नुपर्छ र दोषी देखिएमा सबैलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा म, मेरो पार्टी र मेरो नेताहरू विश्वस्त छन्।
तर यो बेला तपाईँहरू साइलेन्ट जस्तो देखियो क्या, विविध प्रकार प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ भनियो, तपाईँकै नेता धनराजलाई ल्याउनुपर्छ भनियो, यी लीला बल्लभजीलाई छोडियो।
होइन, हामी चिच्याउँदैनौँ, होइन होइन, हामी उत्ताउलो कुरा होइन, धन्नाजीलाई होइन, सुन्नुहोस् न, होइन, एकैछिन तपाईँलाई कुनै अभियोगमा जतिजना मान्छे आरोपित छन् सबैलाई एउटै कारवाही हुनुपर्छ भन्ने त हुँदैन होला नि।
यही हो सर सुशासन तपाईँहरूबाट आशा गरेको? पब्लिकमा के म्यासेज जाँदैछ?
अस्पताल गएका जम्मै मान्छेलाई एउटै सुई हान्ने, एउटै बेडमा राख्ने, एउटै सिलाइन चढाउने, एउटै अक्सिजन त चढाइन्न नि त।
होइन, तपाईँले बाहिर लग्ने प्लान गर्नुभयो, तपाईँको पछि म लागेँ, मैले तपाईँले भन्नुभयो मैले पैसा दिएँ, अनि मलाई चाहिँ मुद्दा लाग्ने तपाईँलाई नलाग्ने हुन्छ?
एकैछिन मेरो कुरा, एकैछिन सुन्नुहोस् न, म भन्दैछु, म फेरि यतापट्टि पनि जान्नु, सुन्नुहोस् न, त्यो त हामीले बजार हल्ला सुनेको, सञ्चार माध्यममा पढेको न हो। प्रहरीले त एक एक अनुसन्धान गऱ्यो होला नि, होइन भने मन्त्रीलाई पक्रिँदैन थियो होला नि त। मन्त्रीलाई बाटैबाट किन पक्रेर ल्यायो त? होइन, पक्रेर ल्याउनु भने त्यो सुन्नुहोस् न, दबाब होइन, पहिले त पक्रिनु त अहिले बरु छोड्न चाहिँ दबाब पऱ्यो कि भन्न सकिन्छ, तर पक्रिँदैखेरि त दबाब होइन नि त, सबैलाई एकैचोटि पक्रियो होइन।
दबाब भयो होला।
त्यसमा के गरिन्छ भने मन्त्रीलाई त्यो कुरा थाहा थियो कि थिएन भनेर प्रहरीको अनुसन्धानबाट भेटियो होला नि त, कसैले तेस्रो व्यक्तिले डिजाइन गर्यो होला, सुन्नु सुन्नु हुनसक्छ होइन, आशंका गर्ने ठाउँ छ, तर त्यो सत्य हो भन्ने कुरा होइन।
सत्ताको आडमा उहाँलाई उन्मुक्ति दिएको होइन, एमालेको सरकार छ सर। बाहिर प्रचार त भयो नि, बाहिर चर्चा त भयो नि, बाहिर त्यो पर्यो नि।
पर्छ त होइन, सुन्नु न, विपक्षी
सत्ता भएकै कारणले सत्ता पक्षको सत्तारूढ दलको नेतालाई मुद्दा नलाग्ने, विपक्षीलाई त्यही किसिमका चाहिँ जनता आम सर्वसाधारण मुद्दा लाग्ने सर, त्यो जनताको छोराको के दोष?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, सुन्नुहोस् न, आशंका गर्ने आम मान्छेलाई सुन्नुहोस् न, एकैछिन
तपाईँले भन्नुभयो उसले पैसा बुझायो, उसको के दोष सर?
मेरो कुरा होइन, मेरो कुरा सुन्दैन न।
ऊ हो त बिचौलिया।
आम मान्छेले के गर्छ भने आशंका गर्ने ठाउँ हुन्छ, लोकतन्त्रमा पनि र निरङ्कुश तन्त्रमा पनि आशंका गर्न पाइन्छ। लोकतन्त्रमा आशंकाका आधारमा पनि मानिसलाई अनुसन्धान हुन्छ। अनुसन्धान लीला बल्लभ अधिकारीलाई अनुसन्धान भयो, हुँदै गर्दाखेरि म पनि जानकार छैन, तपाईँ पनि जानकार हुनुहुन्न, उनीहरू प्रहरीहरूको चाहिँ विशेष अनुसन्धान ब्युरोले अनुसन्धान गर्दा उहाँको कसुर कति देखियो त्यति हिरासतमा राख्यो, देखिएन भने पठाउन नि सक्छ, चित्त नबुझे फेरि अहिले सरकारी वकिलले मुद्दा चल्दैन भन्यो नि, हामी फेरि मुद्दा चलाइ पाऊँ भनेर जाने ठाउँ छ। यो लोकतन्त्रको र स्वतन्त्र न्यायपालिकाको यो अवसर हामी लोकतन्त्र भएकोले पाउने हो।
सर अन्त्यमा बढ्दो निराशा देखिरहनु भएको छ, यो आक्रोश कुनै पनि बेला विस्फोट हुन्छ भन्ने र यो जुन 84 सम्म के हुन्छ भन्ने एउटा डर भए जस्तो देखिन्छ। कतिको डराइरहनु भएको छ कि दलहरूप्रति, पुराना दलहरूप्रति, नेताहरूप्रति पब्लिकमा देखिँदो आक्रोशले कुनै दिन त्यो तपाईँहरूमाथि बज्रियो, त्यो वज्रपात भयो भने?
छैन छैन, सुन्नु सुन्नु, म भन्दैछु, सुन्नुहोस् न, म तपाईँलाई एकदम ध्रुव, सुन्नु सुन्नु, शाश्वत होइन, शाश्वत सुन्नु, शाश्वत सत्य कुरा गर्छु म तपाईँसित, आज अलि आध्यात्मिक कुरा गर्छु। विदेशीहरू विशेष गरेर कुइरेहरू भनौँ न होइन, अङ्ग्रेजहरू के भन्छन् भने तपाईँले हाच्छिउँ गर्नुभयो भने हामी चाहिँ सरी भन्छौँ होइन, उहाँहरू चाहिँ के भन्नुहुँदो रहेछ भने गड ब्लेस you भन्दो रहेछ। किन गड ब्लेस you भनेको हाच्छिउँ गर्नेलाई भनेर सोद्धा उहाँले के भन्छ भने there are 1000 possibilities of your death in a single minute. एक मिनटमा 1000 मृत्युको सम्भावना हुन्छ भनेको डराउनुपर्छ। त हामी के भन्छौँ भने डर त एक जीवित मानिसलाई, गतिशील मानिसलाई होइन, जिउँदो मान्छेमा जसरी उनीहरूमा अनेक किसिमका चाहिँ खतराको सम्भावना हुन्छ, जिउँदो पार्टीमा, जिउँदो व्यवस्थामा, जिउँदो राज्यमा यी सबै सम्भावना रहन्छ। त्यसमा डराउने कि नडराउने भन्ने कुरामा कोही बढी डराउला, कोही नडराउला। नेपाली कङ्ग्रेस पार्टीले कस्ता कस्ता आरोह अवरोह खपेर आयो, अब डराउला त एकछिनको लागि। कोही मान्छे एउटा चाहिँ चटकै निस्क्यो अरे काङ्ग्रेस सिद्ध्याउँछु भनेर, कोही चटकै निस्क्यो अरे 84मा जम्मै जित्छु भनेर, हामीले बेहोरेको होइन, 64को चुनाव बेहोरेको होइन, काङ्ग्रेस खोजी खोजी मार्ने दल पनि बेहोरेको होइन, राणाले बाटोमा उभिँदाखेरि गोली हान्ने राणा पनि देखेको होइन, देख्न बित्तिकै घरबाट पक्रेर लगेर चाहिँ निर्वासन पुर्याइदिने पनि देखेकै हो। त्यस कारण यी यस्ता यस्ता सङ्कट पार गरेर आएको काङ्ग्रेस हामीलाई त के ढुक्क छ भने एउटा चाहिँ मानिसमा फुत्ता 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 रोग देखिएको जस्तो अहिले स्वतन्त्रका नाममा केमा देखिएको छ। हामी यिनलाई स्वागत गर्छौँ र व्यवस्थाप्रति उनलाई प्रतिबद्ध बनाएर लिएर गएर यो व्यवस्थाको दिगोपनका लागि हामी निरन्तर लागि नै काम गर्नेमा हामी विश्वस्त छौँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री, प्रचार प्रसार विभागको प्रमुख मिन विश्वकर्मासँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।